आज हेर दससँग चार साटिरहेछु, आज हेर दससँग चार साटिरहेछु, सिथन र बोतलसँग हार साटिरहेछु। आज हेर दससँग चार साटिरहेछु। अफिसतिर जाने पाइला भट्टी धाउँदा, अफिसतिर जाने पाइला भट्टी धाउँदा, रक्सीसँगै मेरो घरबार साटिरहेछु, सितन र बोतलसँग आहार साटिरहेछु। तन मन जीवन सबै सबै अब, तन मन जीवन सबै सबै अब, भए जति सर्वस्व लगातार साटिरहेछु, सिथन र बोतलसँग आहार साटिरहेछु। अब मेरो याद आएमा, अब मेरो यादमा नबसी हुन्छ तिमी, स्वर्गसँग यो संसार साटिरहेछु। आजकल हेर दससँग चार साटिरहेछु, सिथन र बोतलसँग हार साटिरहेछु। आजकल हेर दससँग चार साटिरहेछु। रात्रिकालीन बसाई कार्यक्रम क्षितिज पारीको बसाई मनोकामना मिडिया अनलाइनको सहकारीमा हामी तपाईँका ती सम्झना सन्देशहरू बोल्दै बोल्दै आउने गर्दछौँ। आज शुक्रबारे बसाईको यो रात्रिकालीन बसाईमा पनि म तपाईँको साथी कविन तपाईँको सन्देशहरू बोलिरहेको छु। देश विदेशबाट यतिखेर हामीलाई सुनेर साथ दिइरहनु भएको छ। धेरै मनहरूले आफ्नो सन्देशहरू बस्तीको लागि पठाउनु भएको छ, आफ्नो आमालाई सम्झेर पठाउनु भएको छ, आफ्नो परिवारलाई सम्झेर पठाउनु भएको छ अनि आफ्नो साथीभाइलाई सम्झेर पठाउनु भएको छ। धेरै सन्देशहरू छन्। 029570303 को लाइनमा पनि केही समस्या छ, हामी टेलिफोनमा कुराकानी गर्न सकिरहेका छैनौँ। त्यसैले पनि म तपाईँको फेसबुक सन्देशहरू मात्र बोलिरहेको छु। यतिखेर म तपाईँकै सन्देशतिर लाग्न चाहन्छु। सन्देश पठाउनु भएको छ हाम्रो साथी हुनुहुन्छ ईश्वर कार्की स्टार, लेख्नु भएको छ आफ्नो सन्देशमा एउटा गजल लेख्नु भएको छ। ढाँट्ने छल्ने झुक्क्याउने उनमा बोली भेटिएन, ढाँट्ने छल्ने झुक्क्याउने उनमा बोली भेटिएन, उड्स जस्तै परजीवी भई भर्ने झोली भेटिएन, डटेर दिनरात खोजिरहे पाउने आशाभरि, डटेर दिनरात खोजिरहे पाउने आशाभरि, तर सबैलाई आशा देखाउने त्यो भोलि भेटिएन, ढाँट्ने चल्ने झुक्क्याउने उनमा बोली भेटिएन। आधा कपडा लगाउने चलन बढेछ राजै, आधा कपडा लगाउने चलन बढेछ राजै, कालो लामो कपाल र सारी चोली भेटिएन, मोबाइल मात्र देख्छु जहाँ जसको पनि हातमा, मोबाइल मात्र देख्छु जहाँ जसको पनि हातमा, हरायो नाम्लो बरियो र डोको सोली भेटिएन, ढाँट्ने छल्ने झुक्क्याउने उनमा बोली भेटिएन, उडुस जस्तै परजीवी भई भर्ने झोली भेटिएन। हेलो, गुड इभिनिङ, सुपर सेवा हजुर दर्शन नमस्ते। सिसापारी हुने मित्रलाई पनि भोजपुरे छड्के सलाम भन्नुभएको छ। अनि के छ तपाईँ लगायत एफएम होल युनिटको खबर, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म त एकदम ठिकठाक छु भन्नुभएको छ। म हजुरहरूलाई मनमुटुमा सजाएर राख्ने मान्छे ईश्वर कार्की स्टार, रामप्रसाद राई गाउँपालिका वैकुण्ठे भोजपुर, हाल आफन्त कोहीसँग पनि भेटघाट नहुने ठाउँ प्रवास मलेसियाबाट हो। अनि मेरो गुड नाइट राख्नु पर्दाखेरि, सन्देश राख्नु पर्दाखेरि वैकुण्ठमा रहनुहुने मेरो घर परिवारलाई मनैदेखि सम्झना र माया धेरै धेरै मिस गरिरहेको छु भनिदिनु ल भन्नुभएको छ। अनि सबैजनालाई म आराम रहेको जानकारी गराउँदै तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा पनि राखेको छु भन्नुभएको छ। अनि मामुलाई मिठो माया, अविरल सम्झना, शुभ सपनीको कामना है मामु भन्नुभएको छ। अनि साथीहरूको सम्झना गर्नुपर्दा भनेर आफ्नो साथीहरूको नाम लेख्नु भएको छ। स्मारिका भण्डारी, भान्जी सीता पौडेल, भान्जी चञ्चली, सबिना कुँवर, कुञ्चना किराँती, राई सैमा, हिमा राई, पूजा सानु राई लेख्नु भएको छ। सुमित्रा पाखरिङ तामाङ अनि वरुण चञ्चले, सुनु चामलिङ राई, राई बिनु अनि लिम्बोनी केटी निशा याक्थुङमा लेख्नु भएको छ। त्यसै गरी अजय कुमार आशिक, अनुराधा गुरुङ, ईश्वरको नाम र आवाजसँग परिचित सबै सबै साथीहरूलाई माया, मलाई माया गर्नुहुने र घृणा गर्नुहुने सबैजनालाई मिस गरिरहेको छु है। सबैलाई धेरै धेरै माया पनि र शुभरात्रि भन्दै छुटिन्छु ल भन्नुभएको छ। अर्को सन्देश हो कार्यक्रम क्षितिज पारीको बसाइमा यतिखेर मिडिया प्रेमी सागर गिरी लेख्नुहुन्छ, हेलो नमस्ते, के छ हजुर लगायत एफएम होल युनिटको खबर? अनि म चाहिँ सागर गिरी है, तिजुरी मिडिया ग्रुपको मेम्बर हो, पाँचकोपन नगरपालिका 4 सङ्खुवासभा बटनाउ मलेसियाबाट। अनि गुड नाइट विस राख्नु पर्दाखेरि सन्देश राई, ऋषिराज कोइराला, सुमिका मेवाहाङ राई, सोल्टिनी शर्मिला अधिकारी अनि कृष्ण किराँती, हिमा राई अनि प्रीति विष्णु मेवाहाङ, अनुराधा गुरुङ लेख्नु भएको छ। त्यसै गरी लेख्नु भएको छ उहाँले मगर्नी मेनुका, चुची रैनी रक्षा अनि अप्सरा ओझा, चञ्चली गुरुङ, शर्मिला फुच्ची, वर्षा राई, एलिसा राई लगायत सबै सबै साथीलाई एकदम सम्झिरहेको छु, कसैलाई पनि बिर्सेको छैन है भन्नुभएको छ। धेरै धेरै धन्यवाद यो सम्झना सन्देशको लागि हाम्रो साथी हुनुहुन्छ सागरजीलाई पनि। अर्को सन्देशतिर लाग्छु। यतिखेर शिशिर चञ्चलले आफ्नो सन्देशमा लेख्नुहुन्छ, सम्झना सबैलाई बराबर अनि जीवनसाथी मिनालाई गेटुलसन, शिशिर चञ्चलले हाल मलेसियाबाट भन्नुभएको छ। छोटो मिठो सन्देशको लागि धन्यवाद शिशिरजीलाई पनि। अर्को सन्देश रहेको छ ऋतिक पौडेलको, एकदम मिडियालाई धेरै माया गर्नुहुने साथी ऋतिकजी आफ्नो सन्देशमा लेख्नुहुन्छ। विशेष आज उहाँले बालबालिका सम्बन्धी एउटा रचना पठाउनु भएको छ। बालबालिकालाई अझै पनि श्रमिक बनाइएको छ नेपालमा, बालबालिकालाई अझै पनि श्रमिक बनाइएको छ नेपालमा, यस्ता सामाजिक समस्या हटेको छैन तराई पहाड हिमालमा। बालबालिका जति नै बाल अधिकार जति नै लेखिए तापनि नेपालको संविधानमा, बाल अधिकार जति नै लेखिए पनि नेपालको संविधानमा, खै त व्यवहारमा लागू भएको नेताज्यू, बालबालिकाको हत्या भइरहेको छ आफ्नै आँगनमा। हामी जस्ता बालबालिकालाई बढ्न देऊ अब, हामी जस्ता बालबालिकालाई बढ्न देऊ अब, बालबालिका होइन, बाल विवाह होइन, शिक्षा र पढ्न देऊ अब। हेलो हाई दर्शक, नमस्ते, नमस्कार, गुड इभिनिङ कविन सर, म सङ्खुवासभाको माथिबाट ऋतिक पौडेल पूर्वेली हो। के छ रेडियो अरुण होल युनिटको खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। हाम्रो खबर एकदम ठिकठाक छ, हामी सन्चै छौँ। तपाईँ कस्तो हुनुहुन्छ खबरमा होइन उल्लेख गर्नुभएको भने राम्रो हुने थियो। अनि कार्यक्रम मार्फत मेरो रात्रिकालीन सम्झना सन्देश राख्नु पर्दा फर्स्टमा त हजुरलाई आफ्नो मनमुटुको मान्छेलाई देख्नुहोला, शुभ सपनी भन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद, तपाईँलाई पनि हामी शुभ सपनीको कामना भन्न चाहन्छौँ। अनि लेख्नु भएको छ उहाँले, दिदी सीता पौडेललाई जन्मदिनको शुभकामना, अनि केही दिन त केही नसके पनि स्वस्थ मनबाट धेरै मिस गरिरहेको छु, रेडियो सुन्दै हुनुहुन्छ होला भन्नुभएको छ। अनि दिदी वर्षा तामाङ, त्यसै गरी दादा शिशिर चञ्चले, त्यसै गरी दाई महेश तामाङ लेख्नु भएको छ। हेन्सी सर, अनिस राई, राजकुमार भुजेल, पायल मगर, आसमा राई मुस्कान, सुनिल लोहार, सुर्बिना खालिङ अनि ऋतिक लिम्बू, पूर्वेली बसन्त याखा, गङ्गा पौडेल लगायत सबै सबै साथीलाई एकदम सम्झिरहेको छु। साथमा शुभरात्रि भन्दै छुटिन्छु ल भन्नुभएको छ। अर्को सन्देशतिर लाग्न चाहन्छु। यतिखेर छवि गिरी आफ्नो सन्देशमा लेख्नु भएको छ, लेख्नुहुन्छ, सन्चै हुनुहुन्छ पाथिभरा मिडिया ग्रुप पास्टर नाउकी एसएबाट है, म छवि गिरी हो भन्नुभएको छ उहाँले। अनि लेख्नु भएको छ गुड नाइट विस राख्नु पर्दाखेरि सहयात्री सुन्दर सुशान्त लेख्नु भएको छ। त्यसै गरी लेख्नु भएको छ उहाँले सुशीला चेम्जोङ, सोनु स्वामिङ राई, संस्कृति राई अनि ज्योति चोङबाङ अनि कुमारी जोशी, मिडिया प्रेमी लिम्बुनी दिप्सिका, मङ्गोलियन सङ्गम डिम्पले, निर्मला भट्टराई, सबिना कन्दुङबा अनि कुसुम राई एन्ड नाम छुटेको सबै सबै साथीलाई गुड नाइट मिस you भन्दै छुटिन्छु ल भन्नुभएको छ। अर्को सन्देश रहेको छ मिडियालाई धेरै माया गर्नुहुने साथी अनुराधाको, लेख्नु भएको छ, हेलो हाई कविनजी, म एमपी सारा मिडिया ग्रुप मच्छे पोखरी सङ्खुवासभा 9 हङकङबाट हो अनुराधा गुरुङ। सपनीमा मनको मान्छेलाई देख्नु होला है कविनजी भन्नुभएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। अनि मच्छे पोखरी मैले मेरो घर परिवारलाई एकदम मिस गरिरहेको छु है, कसैलाई बिर्सेको छैन भन्नुभएको छ। हजुरलाई र हजुरको रेडियो अरुण होल युनिटलाई पनि मिस you भन्नुभएको छ। सेम टु you अनुजी, तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै सम्झना। अनि मनमुटुमा बस्न सफल मेरो साथीहरू भनेर आफ्नो साथीहरूको नाम लेख्नु भएको छ। चञ्चली कुलुङ शर्मिला, ऋषिराज कोइराला, सन्देश राई, अजय कुमार आशिक, बिनाहाङ याका, सागर गिरी, देवेन्द्र स्याङ्बो, शिशिर चञ्चले, वरुण चञ्चले, मगर्नी मेनुका, ईश्वर कार्की स्टार, त्यसै गरी लोकबहादुर गम्देन तामाङ, मिडिया प्रेमी दिप्सन परदेशी, पूर्वेली बसन्त याखा लगायत सबै सबै साथीलाई सम्झिरहेको छु, कसैलाई पनि बिर्सेको छैन भन्नुभएको छ। अर्को सन्देश रहेको छ, सन्देश रहेको लेख्नु भएको छ कार्यक्रम क्षितिज पारीको बसाइमा। हेलो हाई ब्रदर, रात्रिकालीन दर्शक नमस्कार गरे, के छ खबर तपाईँ लगायत एफएम होल युनिट परिवारको? म उही त हो, मिडियालाई हरपल माया गर्ने मान्छे, तिन्जुरे मिडिया ग्रुपको मेम्बर सन्देश राई हो, फ्रम सङ्खुवासभा पाँचकोपन नगरपालिका बटनाउ मलेसियाबाट हो। रात्रिकालीन सम्झना सन्देश राख्नु पर्दाखेरि मिडिया प्रेमी सागर गिरी, ऋषिराज कोइराला, अनुराधा गुरुङ, त्यसै गरी साम्पाङ जुना अनि सानो साना कार्की, स्टार अन्जुला, शर्मिला अधिकारी, अन्जान अनिता राई लेख्नु भएको छ। मनको साथी चञ्चली सबिना अनि सुनिल लोहार अनि नुमाफुङ खवाहाङ, राजकले मगर, तामाङनी खुसी, सुजन कार्की, रमा श्रामलिङ लगायत सबै साथीलाई एकदम मिस गरिरहेको छु है भन्नुभएको छ। अर्को सन्देशतिर लाग्छु। यतिखेर सन्देश पठाउनु भएको छ पोप्सी बिनाहाङले, लेख्नु भएको छ उहाँले, हेलो सेवारो कबिन, म बिनाहाङ याखा धनकुटाबाट रात्रिकालीन सन्देश राख्नु पर्दाखेरि स्पेसली तपाईँलाई गुड नाइट, शुभ सपनी अनि आफ्नो मायालाई देख्नु ल भन्नुभएको छ। Thank you so much बिनाजी र सेम टु you, तपाईँले पनि आफ्नो मनको राजालाई देख्नुहोला। लेख्नुभएको छ उहाँले प्यारी मुटु सुजिता सुब्बा लेख्नु भएको छ, फुच्ची वर्ष राई, पेशला श्रेष्ठ, मन्त्री याखा राई, शिशिर सम्पङ अनि शिशिर चञ्चले मुटु लेख्नु भएको छ उहाँले आफ्नो मुटुको नाम कल्पना श्रेष्ठ, जुनिका वालिङ राई अनि प्यारी बिनु बर्देवा, डियर मङ्गोलियन सङ्गम डिम्पले, भाग्यमानी रियात्मा ऋतु राई, डोमा शेर्पा अनि मिना योन्जन, त्यसै गरी सानो शशिका राई, अनुराधा गुरुङ, प्यारी सिस्टर कमला याखा अनि सबिना तामाङ, सुनिजा राई लगायत सबैलाई एकदम मिस गरिरहेको छु ल भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो बिनाजीलाई पनि सन्देशको लागि। लोकबहादुर गमदिन तामाङ हुनुहुन्छ, खानबारीको मित्र हुनुहुन्छ, अहिले हामीलाई प्रवासबाट यतिखेर सुनिरहनु भएको छ, हाम्रो रेगुलर साथी पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो समग्र घर परिवारलाई एकदम मिस गर्नुभएको छ। सो सबैलाई गुड नाइट भन्दै छुट्नु भएको छ भने पाथिभरा मिडिया ग्रुपको साथी हुनुहुन्छ ताप्लेजुङ घर भइहाल केएसएबाट हाम्रो लक्ष्मी किराँती लिम्बुलुङ्गा, उहाँले पनि सबैलाई सम्झना है भन्नुभएको छ, शुभरात्रिको कामना गर्नुभएको छ। अनि रोशन लिवाङ लिम्बू हुनुहुन्छ, उहाँ यतिखेर कतारबाट हामीलाई सुनिरहनु भएको छ, ताप्लेजुङ उहाँको घर हो, यता नेपालको घर। उहाँले पनि सबै आफ्नो आफन्तजनहरूलाई एकदमै शुभरात्रिको कामना है भन्दै छुट्नु भएको छ भने पाँचथर तुम्बेवा गाउँपालिकाबाट अन्जान अनिता राईले पनि सबैलाई सम्झिँदै शुभरात्रिको कामना गर्दै बिदा हुनुभएको छ। भोजपुर नगरपालिका 2 हाल प्रवास मलेसियाबाट आउनुभएको साथी शिशिर साम्पाङले पनि सबैलाई मिस गर्नुभएको छ। अनि कृष्ण किराँती हुनुहुन्छ, सबैलाई एकदम सम्झेको छु, म भोजपुर घर भई हाल केएसएबाट है भन्नुभएको छ। धन्यवाद हाम्रो सम्पूर्ण साथीहरूलाई जसले हामीलाई सुनेर होइन सन्देशहरू पठाएर साथ दिनुभएको छ, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिँदै अब पनि छुटिएर जानुपर्छ। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, भर्खर आए जस्तो लाग्छ, तर अब जाने बेला भइसकेको छ। केही छैन, यस्तै हो जिन्दगी भन्नु, बिछोड अलि खल्लो हुन्छ जस्तो अहिले भइरहेको छ। फेरि मिलन हुन्छ, अर्को बसाइमा मिलन हुन्छ, त्यसपछि फेरि खुसीका फलहरू होइन मुस्कान बनेर आइदिन्छन्, यस्तै छ। त्यसैले पनि अब हामी बिदा भएर जानु छ, धेरै बोल्ने समय छैन हामीसँग, त्यसैले पनि अब छुट्टिन्छौँ। यतिन्जेलसम्म जस्तो जस्तो अवस्थामा रहेर हामीलाई सुन्नुभयो देश विदेशबाट, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जति पनि साथी हामीलाई सम्झना सन्देशहरू पठाएर साथ दिनुभएको छ, तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि विशेष धन्यवाद त हामी यो मनको ढिकुटीभरि सङ्गालेर दिन चाहन्छौँ मनोकामना मिडिया अनलाइनका सम्पूर्ण सम्पूर्ण सदस्य साथीहरूलाई भन्दै अब तपाईँबाट छुटेर जानु छ। कार्यक्रम क्षितिज पारीको यो रात्रिकालीन बसाइबाट म तपाईँको साथी कमिन पनि ओझेलिन्छु। तपाईँको रात शुभसँग बितोस्। शुभरात्रि, शुभ सपनी। सबैलाई गुड नाइट, सुतौँ ल अब।